बेवारिसे अवस्थामा फेला परेको लकडी डिभिजन वन कार्यालय खोटाङले बरामद गरेको छ। दिक्तेल रूपाकोट मछुवागढी नगरपालिका 9 निर्मली डाँडा र साकेला गाउँपालिका 1 बाँझे डाँडाको बीचमा पर्ने साप्सु खोलामा बेवारिसे अवस्थामा फेला परेको लकडी बरामद गरेको हो। डिभिजन वन कार्यालय खोटाङका अधिकृत विनोद खतिवड़ाका अनुसार बेवारिसे अवस्थामा फेला परेको करिब 1800-1900 क्युफिट लकडी बरामद गरिएको छ। उत्तिस, चिलाउने, मलता लगायतका काठको लकडी बरामद गरिएको हो।
अब यो चाहिँ हाम्रो यस खोटाङ जिल्लामा सब डिभिजन वन कार्यालय दिक्तेलको कार्यक्षेत्र अन्तर्गत चाहिँ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको साप्सु खोला भन्ने स्थानमा चाहिँ बेवारिसे रूपमा रहेका यो गोलिया काठहरू छन् भन्ने चाहिँ हाम्रो वन कार्यालयमा र सब डिभिजन वन कार्यालयमा त्यसको बारेमा चाहिँ सूचना आएको कारणले र हामीले पनि त्यहाँ जाँदाखेरि चाहिँ त्यस्ता खालका गोलिया जस्ता नरम प्रजातिका गोलियाहरू उत्तिस, चिलाउने, मलातो जस्ता चाहिँ हामीले त्यहाँनिर फेला पारेर अहिले चाहिँ हामीले यसलाई चाहिँ त्यसको सुरक्षाको लागि त्यस अब कोही पनि त्यहाँ अगदाबी गर्न आउनु भएन मेरो हो भनेर त्यस कारणले चाहिँ हामीले चाहिँ सम्पूर्ण डिभिजन वन कार्यालय खोटाङ अन्तर्गतका सब डिभिजनका पनि कर्मचारीहरू परिचालन गरेर चाहिँ तत्कालमा चाहिँ अहिले चाहिँ त्यहाँबाट चाहिँ काठलाई चाहिँ गोलिया काठलाई चाहिँ सुरक्षित स्थानमा गाडगद्दी गर्ने कार्यक्रम चाहिँ भइरहेछ।
उक्त लकडी कसले काटेको भन्ने अहिलेसम्म खुलेको छैन। यसबारे अनुसन्धान अधिकृत तोकेर थप अनुसन्धान गर्ने खतिवड़ाको भनाइ छ।
र अब यसको प्रक्रिया भनेको चाहिँ अब हामी यसमा चाहिँ अनुसन्धान अधिकारी चाहिँ तोकेर यस विषयमा के भएको सत्य तथ्य चाहिँ छानबिन गरेर त्यसको चाहिँ हामी स्थलगत छानबिन गर्ने प्रक्रियामा रहेका छौँ।